समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयो टिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता तथा कञ्चनपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाका सदस्य नरबहादुर धामी। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
स्वागत छ मान्यज्यू, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
हो हो हो
त्यहाँको समस्या, त्यहाँका हजुरले उठाउनु पर्ने त्यहाँ हुन्छ नि, के के छन् त?
हो। त्यहाँ कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 भनेको अहिलेसम्मकै त्यो जिल्लाको सबैभन्दा चाहिँ अलि विकट क्षेत्र, अलि चाहिँ पीडित क्षेत्रको रूपमा रहेको छ। त्यहाँ चाहिँ के अरे 2057 सालदेखि मुक्त कमैयाका रूपमा जुन जनताहरूलाई चाहिँ मुक्त गरिएको छ, ती जनताहरूको टोटल बस्ती, मुक्त कमैयाको बस्ती त्यो 2 नम्बर क्षेत्रमा छ। सबै शिविरहरू त्यहाँ निर्माण गरिएका छन्। त्यसै गरेर चाहिँ आरक्षको विस्तारको क्रममा शुक्लाफाटा आरक्ष थियो, शुक्लाफाटा वन्यजन्तु आरक्षको विस्तारको क्रममा 2039 सालदेखि त्यहाँबाट मान्छेहरूलाई विस्थापित गर्दै त्यसको कतिपयलाई सट्टा भर्ना दिएको, कतिपयलाई सट्टा भर्ना दिन बाँकी रहेको र अधिकांश मान्छेहरू अझै पनि बाँकी रहेको अवस्था रहेको हुनाले ती आरक्षबाट विस्थापित गरिएका मान्छेहरूको ठुलो सङ्ख्या छ। ती मान्छेहरू अहिले पनि यस्तो यो बर्सातको सुरु भइसकेको छ, यो बर्सातमा पनि मतलब कि आफूले राज्यबाट पाउने सुविधाहरू जस्तो मतलब कि त्यहाँ खानेपानीको सुविधा, बाटोघाटोको सुविधा, बिजुली बत्तीको सुविधा, ती सबै सुविधाहरूबाट वञ्चित भएर उनीहरू छुट्टै मतलब कि आरक्षभित्रै पनि बसिरहेका छन्। कतिहरू आरक्षको एरियाभित्र त्यहाँभित्र बसिरहेको अवस्थामा पनि नागरिकका हकहरू कुण्ठित हुने गरिकन उनीहरू बसिरहेका छन्। उनीहरूको समस्याको सन्दर्भ। दोस्रो 2 नम्बर क्षेत्रको अधिकांश अहिलेसम्म चाहिँ 50-60 देखि 70 वर्षसम्म चाहिँ चलन भोग गरेको जग्गा जमिन जहाँ उनीहरू चाहिँ के अरे बसेका छन्, त्यो जग्गा जमिनमा अहिलेसम्म पनि उनीहरूले आफ्नो स्वामित्व ग्रहण गर्न सकेका छैन। त्यो जग्गाको लाल पूर्जा उनीहरूसित छैन र अहिले पनि अव्यवस्थित बसोबासको रूपमा लगभग लगभग 65% भन्दा बढी जग्गा 2 नम्बर क्षेत्रभित्र छ। ती जनतालाई व्यवस्थापन गर्नु पनि हाम्रो दायित्वभित्र पर्दछ र त्यो गर्नुपर्छ भन्ने कुरा चुनावी बेलाको चाहिँ हाम्रो कमिटमेन्ट पनि हो। र त्यसै गरेर चाहिँ त्यो 2 नम्बर क्षेत्र अरू क्षेत्र भन्दाखेरि जस्तो यो नदी कटानको हिसाबले पनि 2 नम्बर क्षेत्र अलि बढी प्रभावित क्षेत्र छ। त्यहाँ चाहिँ 10-12वटा नदीहरू त्यही क्षेत्र भएर चाहिँ बगेर इन्डियासम्म पुग्ने ठुल्ठुला नदीहरू छन् र त्यो नदीबाट प्रभावित हुने साँझ चाहिँ के अरे सुत्दाखेरि आफ्नो तन्दुरुस्त देखिएको जग्गा बिहान उठ्दा आफ्नो घर खेत पनि मतलब नभेटिने अवस्थामा त्यहाँको जनताहरू बाँचिरहेका छन्। यी समस्याहरूलाई समाधान गर्नका निम्ति नदी नियन्त्रणको सन्दर्भ देखि अन्य विकास निर्माणका कामहरू त अब निरन्तर गतिमा चलिरहेका छन्। तीनटा तहको सरकार छ हाम्रो, प्रदेश तल चाहिँ स्थानीय तहको सरकार, प्रदेश सरकार र माथि केन्द्रको सङ्घीय सरकार। यिनले आफ्नो जिम्मेवारी अनुसार त्यहाँ काम गरिरहेका छन् अरू विकास निर्माणका कामहरू त। तर मानवीय हिसाबले व्यवस्थापन गर्नुपर्ने कुराहरू, मुक्त कमैयाको कुरा, अनि चाहिँ आरक्षबाट विस्थापित जनताको व्यवस्थापनको कुरा, नदी नियन्त्रणको कुरा, नदी कटान रोक्ने कुरा, त्यसै गरेर चाहिँ यो चाहिँ हलियाहरूको चाहिँ व्यवस्थापनको, त्यहाँ मुक्त हलियाहरू त्यहाँ पनि बसिरहेका छन्, तिनीहरूको व्यवस्थापनको सन्दर्भ यति बेला टटकारो रूपमा देखा परेको छ। त्यो समस्यालाई अब फेरि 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 पनि उठाउन नहुने गरिकन यसपटक त्यसलाई अन्तिम टुङ्गोमा लाउनु पर्दछ भनेर हामीले त्यति चुनावी दौरानका बेला पनि कमिटमेन्ट गरेका थियौँ र संसदमा समेत मैले त्यहाँको त्यो यो नापी गर्ने कुराको सन्दर्भ, त्यहाँको नदी नियन्त्रणको कुराको सन्दर्भ, आरक्षबाट विस्थापित गरिएका जनताको व्यवस्थापनको सन्दर्भको सवाल मैले संसदमा पनि दह्रो ढङ्गले उठाएको छु र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् भनेर यो कुरा पटक पटक गरिएको छ र मन्त्रालयको लगभग लगभग कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयले यो बारेमा मसँग बोलाएर पनि पटक पटक छलफल गर्नु भएको छ र यसलाई चाहिँ हामी टुङ्गोमा पुर्याउँछौँ भन्ने कुरा पनि अगाडि बढिरहेको छ। अहिलेसम्म लगभग लगभग त्यो ढङ्गले हामी अगाडि गइरहेको छौँ।
तपाईँ चुनाव जितेको पनि धेरै भइसक्यो, चुनाव जितिसकेपछि त्यहाँ के के काम गर्नुभयो?
चुनाव जितिसकेपछिको सन्दर्भमा त त्यहाँका जनताका मुद्दाहरूलाई हामीले सदनमा ल्याउने हो। त्यहाँ गएर चाहिँ अरू काम गर्ने भन्दा पनि र चालु अवस्थाका योजनाहरूलाई सम्पन्न गर्नका निम्ति जसरी ठेकदारहरूले चाहिँ 5-7वटा योजनाहरू चाहिँ आफूले जिम्मा लिने, ठेक्का लिने, तर चाहिँ समयमा काम सम्पन्न नगर्ने र अहिले पनि मतलब धेरै योजनाहरू अलपत्र परेका छन्, धेरै पुलहरू अलपत्र परेका छन्, धेरै बाटाहरू अलपत्र परेका छन्। तिनीहरूलाई सजगताका साथ काम गराउने र तिनीहरूलाई सजग गराउने र समयमै काम सम्पन्न गराउनका निम्ति सचेत गराउने कुराको सन्दर्भमा हामीले निरन्तर त्यसको चाहिँ रखबारी गरेर चाहिँ आएका छौँ अहिलेसम्म पनि।
र नयाँ योजनाहरू थप्ने कुराको सन्दर्भमा त्यो क्षेत्रलाई अझै समृद्ध बनाउने, त्यहाँका तमाम समस्याहरूलाई समाधानको बिन्दुसम्म लानका निम्ति सम्बन्धित सरकारहरू समक्ष पुर्याउनका निम्ति अथवा म सङ्घीय संसदको प्रतिनिधि भएको हुनाले मैले सङ्घीय संसदमा यी कुराहरूलाई राख्ने कुरा गरिरहेको छु।
जिल्लामा कति जाने आउने भइरहन्छ कि हजुर काठमाडौँमा मात्रै बस्नुहुन्छ?
जिल्लाको सन्दर्भमा म चाहिँ के अरे काम विशेषले म आउने जाने गरिरहेको छु। काठमाडौँमा बस्नु मेरो कुनै नियति र यहाँ रहर पनि होइन। म काठमाडौँमा धेरै लगभग 6-7 वर्ष योभन्दा पहिला पनि म काठमाडौँमा बसेर चाहिँ के अरे मैले यहाँको अवस्था, यहाँको सबै कुरा बुझेको छु, कहाँ के गर्नुपर्छ भन्ने मैले लामो समय विद्यार्थी राजनीतिमा आफ्नो जीवन बिताएँ। ती दिनहरूमा मलाई काठमाडौँको राम्रो याद छ, सबै कुराहरूको मलाई थाहा छ र यहाँ बसेर भूगोलको काम पुरा हुन सक्दैन। नेता जनताको निम्ति हो र काठमाडौँमा बस्नका निम्ति होइन। नेता जनताको समस्या समाधान गर्नका निम्ति, जनताको समस्यासँग जोडिनका निम्ति र तिनलाई समाधान गर्ने र जनतालाई सुविधा दिनका निम्ति नेता निर्माण हुन्छ। त्यसकारण त्यो जनताले निर्माण गर्छ। त्यसो हुनाले चाहिँ जनताका भावनालाई सम्बन्धित ठाउँसम्म लैजाने, सम्बन्धित ठाउँबाट चाहिँ समाधानको बिन्दुसम्म पुर्याउने नेताको कर्तव्य हुन्छ। त्यसो हुँदा जनताका समस्या अन the स्पोटमा छन् भने त्यो ठाउँमा पटक पटक गइएको छ। योभन्दा पहिला चाहिँ आरक्षी पीडितहरूकै सन्दर्भको सवालमा मैले कुरा गरेँ कि निकुञ्जको क्षेत्रभित्रै धेरै जनतालाई अहिले पनि बस्न दिएको छ, त्यहाँ धेरै मान्छेहरू अहिले पनि त्यो जग्गाभित्र बसिरहेका छन्। तर निकुञ्जभित्र अब चाहिँ बिजुली बत्तीका लाइनहरू तान्न नदिने, पोलहरू लान नदिने, बाटो ग्राभेल गर्न नदिने, खानेपानीको चाहिँ के अरे त्यहाँ चाहिँ ह्यान्डपम्प राख्न नदिने, अनि खानेपानीको सुविधा प्राप्त गर्न नदिने, यस्तो प्रकारको निर्बाध रूपमा यी सबै कुराहरूलाई चाहिँ प्रतिबन्ध लागेको अवस्था हुँदाहुँदै पनि मान्छेहरू एउटा चाहिँ मान्छे भएर पनि यस्तो दुःखद क्षणमा अवस्थामा उनीहरू त्यहाँ बसिरहेका छन्। उनीहरू त्यहाँभित्र चाहिँ खेतपाती लगाएका थिए, धान लगाएका थिए, गहुँ लगाएका थिए र चैतको महिनाको अन्त्य अन्त्यतिर त्यहाँ उनीहरूले गहुँ काटे। गहुँ काटिसके पछाडि निकुञ्जले त्यहाँ चाहिँ त्यो काटेको गहुँलाई चुट्ने आदेश दिएन, चुट्न पाउँदैन तपाईँहरूले, किनभने हातले चुट्छौ भने चुट र अरू चाहिँ ट्र्याक्टरहरू थ्रेसरहरू त्यहाँ लगेर चुट्न पाइँदैन भने ट्र्याक्टर र थ्रेसर बिना त्यहाँ हातले चुट्न सम्भव थिएन। त्यो गर्मीको बेला मानवीय हिसाबले पनि उनीहरूलाई त्यो सुविधा प्राप्त भएन र त्यो दिएन चाहिँ आरक्षीले। त्यति बेला निकुञ्जका डिजीसँग कुरा गरियो र निकुञ्ज विभागका डिजीसँग, वार्डेनसँग, सबैसँग कुरा गरेर स्वयं आफै गएर ती जनताका बिचमा गएर एक हप्तालाई भए पनि उनीहरूलाई थ्रेसर जाने व्यवस्था गर्नुपर्छ। यो चाहिँ वर्षको चाहिँ एक बाली, वर्षमा एकचोटि बाली भित्राउँछ उनीहरूले, यो बेलामा उनीहरूको अन्न बाली भित्राउन दिएन, उनीहरूलाई गहुँ चुट्न दिएन भने भोलि अर्को सङ्कट आइलाग्छ, भोकमरी आइलाग्छ, अर्को समस्या हुन्छ। त्यसो हुनाले चाहिँ यो कुराका सन्दर्भमा राज्य अलिक गम्भीर बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। यो कुरामा चाहिँ प्रतिबन्ध लाउने, बाधा गर्ने, अडचन गर्ने र अवरोध सिर्जना गर्ने यो काम गर्न हुन्न र यो दिनुपर्छ टाइमभन्दा 7 दिनको टाइम उनीहरूलाई मिलाएर त्यो व्यवस्था गरियो। त्यसपछि अब त्यतिले मात्रै उनीहरूको व्यवस्थापन छैन, अब उनीहरूलाई चाहिँ स्थायी रूपमा बास बसोबासको व्यवस्था राज्यले दिलाउनुपर्छ। उनीहरूको घाँस बास र चाहिँ घाँस बास भनेको त उनीहरूको नैतिक हकसँग मिल्छ, एक मानवीय मौलिक हकसँग पनि उनीहरू गाँसिएको विषयवस्तु हो, संविधान प्रदत्त अधिकार पनि हो जनताको। त्यसो हुनाले यो चिजलाई चाँडै हल गर्नुपर्छ। यत्रो वर्षाको झरीमा पनि उनीहरू चाहिँ एउटा पाल टाँगेर त्यहाँभित्र बस्न बाध्य छन्, विवश छन्, उनीहरू राज्यको सुविधाबाट वञ्चित गरिएका छन् र एउटा नागरिक हुनुको नाताले उनले चाहिँ राज्यबाट पाउने सुविधाहरू पाउने व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने कुरा यति बेला पनि मैले यो सदनमा र सरकारका मन्त्रालयमा सबै ठाउँमा मैले यो कुराहरू उठाइरहेको
मान्यज्यू, तपाईँ त सत्तारूढ दलकै नेता हो, तपाईँको पार्टी सरकारमा छ, तपाईँले उठाएका कुराहरू त केही कार्यान्वयन होला नि त, आशा गर्ने ठाउँ चाहिँ छैन।
छु। मलाई लाग्छ मैले भनेको छु, मैले चुनावको बेला पनि जनतासँग कमिटमेन्ट गरेको छु। म सत्तारूढ दलकै मतलब एउटा कार्यकर्ता, एउटा सांसद होला, तर पनि सत्तारूढ दलकै तर्फबाट पनि यी कुराको सम्बोधन भएन र आन्दोलनको अनुभूति भयो, आन्दोलनको आवश्यकता भयो, दबावको आवश्यकता भयो भने म फर्केर जनताका बिचमा आउनेछु, त्यसको झन्डा मैले बोक्नेछु भनेर मैले निर्वाचनबाट जनताका बिचमा कमिटमेन्ट गरेको छु, भनेको छु, यो प्रतिबद्धता गरेको छु। सोही प्रतिबद्धता अनुसार आज पनि म आफै जुन पार्टीमा संलग्न छु त्यो पार्टीकै सरकार भए पनि त्यो सरकारले यी कुरा सुन्दैन भने जनता मार्फत सुनाउनका लागि पनि म तयार छु।
मान्यज्यू, यही प्रसङ्गमा भनिदिनुहोस् कि तपाईँले चुनावका बेलामा के के प्रतिबद्धता जाहेर गरेर जनताबाट तपाईँ निर्वाचित हुनुभयो?
मैले त जनतासँग चाहिँ त्यति बेला चुनाव ताकाका सन्दर्भमा मैले जनतासँग भनेको थिएँ कि जस्तो अहिले मैले योभन्दा पहिला मैले चाहिँ भने आरक्षण पीडित मान्छे 2039 सालदेखि आरक्षीको जग्गाबाट उनीहरूलाई चाहिँ सट्टा भर्ना दिँदै विस्थापित गर्दै गरेको थियो। कतिपय मान्छेहरूले चाहिँ जग्गा सट्टा भर्ना पाए, कतिले पाएन, नपाएकाहरूलाई व्यवस्थापन गर्ने भनेर राज्यले चाहिँ तिनीहरूलाई वेटिङ लिस्टमा राखेको थियो। वेटिङ लिस्टमा राखिसकेपछि पनि धेरै पटक आयोगहरू बने र आरक्षीको व्यवस्थापनका निम्ति ती मान्छेहरूको व्यवस्थापनका निम्ति आयोगहरू बने, तर त्यसमा थपघट गर्ने, कसैले आयोगको अध्यक्ष हुने बित्तिकै आफ्ना पार्टीका मान्छेलाई लगेर थप्ने र आरक्षणबाट विस्थापित भएका मान्छेहरूको सङ्ख्या यति हो भनेर देखाउने, अर्को थरीले मतलब कि त्यहाँ अर्को अध्यक्ष नियुक्त गरेर पठाउँदाखेरि उसले आफ्ना मान्छेहरू भर्दा भर्दै कम्तीमा 2500-2600 भन्दा माथि नागेको थियो। र पछिल्लो पिरियडको अन्तिम आयोगले चाहिँ नि अहिले 1300 समथिङ मात्रै त्यहाँ आरक्षणबाट विस्थापित गरिएका मान्छेहरू हुन्, तिनको व्यवस्थापन गर्नुपर्छ भनेर त्यो सङ्ख्या तोकेको छ। तिनका सन्दर्भमा पनि हामीले चाहिँ चुनाव ताका भनेका थियौँ कि अब यो आरक्षणको समस्या भयो, यसको समाधान गर्नुपर्छ भनेर अर्को चुनावमा चाहिँ नउठ्ने, यो मुद्दा नउठ्ने गरिकन यसको टुङ्गो लगाउनुपर्छ र त्यो टुङ्गो लगाउन पनि मैले पहल गर्नेछु र यसको अगुवाई म गर्नेछु भनेर मैले जनतासँग त्यो पनि कमिटमेन्ट गरेको छु। अनि त्यसै गरिकन मुक्त कमैयाहरू जसलाई जीवनभर दास बनाएर राखिएको थियो, मालिकको घरमा हलिया बनेर चाहिँ दास जीवन बाँचिरहेका थिए, उनीहरूको आफ्नो भन्ने केही पनि थिएन। र 2057 सालमा कमैया मुक्तिको नाममा उनीहरूलाई साउने झरीमा उनीहरूलाई मुक्त गरिएको थियो, सडकमा धपाइएको थियो। मालिकको घरबाट फर्केर जाँदा त्यहाँबाट चाहिँ के अरे उनीहरू चाहिँ आउँदा उनीहरू चाहिँ उनीहरूको कुनै चिज थिएन, आफ्नो थिए, आफ्नो भन्ने घर थिएन, जग्गा थिएन, कहाँ ओत लाग्ने, कहाँ बस्ने, यो समस्यामा उनीहरू चाहिँ एकदम दुःखद क्षणमा त्यहाँबाट आएका थिए। त्यति बेला रोडका छेउमा पाल टाँगेर बसिरहेका मान्छेहरूलाई त्यति बेला जिल्ला विकास समिति पनि हाम्रो पार्टीकै थियो। त्यो बेला जिल्ला विकास समितिले ती मान्छेहरूलाई विभिन्न ठाउँमा राजमार्गभन्दा चाहिँ टाढा चाहिँ 5 कट्टा र राजमार्गको नजिकमा चाहिँ 3 कट्टा जग्गा दिने र घर बनाइदिने र त्यहाँ चाहिँ अरू बाटोघाटोको सुविधा, खानेपानीको सुविधा उनीहरूलाई बनाइदिने, यो खालको सुविधा त्यति बेला चाहिँ प्रदान गरेको थियो। त्योभन्दा माथि अहिलेसम्म उनीहरूले कुनै प्राप्त गर्न सकेका छैनन्। उनीहरूको बस्तीलाई अझै सजाउन सकिएको छैन, उनीहरूलाई चाहिँ रोजगारमूलक कुनै तालिमहरू दिन सकिएको छैन, उनीहरूलाई चाहिँ पुनर्स्थापनका निम्ति अब जीवनको नयाँ जीवनको सुरुवात गर्नका निम्ति मालिकको दासबाट मुक्त भएर स्वयं आफै स्वतन्त्र नागरिकको हैसियतले, राष्ट्रको एउटा नागरिकको हैसियतले बस्ने वातावरण क्रिएट गर्नका निम्ति राज्यका तर्फबाट दिनुपर्ने अनेकौँ सुविधाहरू आजसम्म उनीहरूले प्राप्त गरेका छैनन्। ती सुविधाहरूका निम्ति पनि मैले चाहिँ कुरा गर्नेछु र त्यो लाग्नेछु भनेर मैले त्यति बेला भनेको थिएँ। त्यसै गरिकन नदी नियन्त्रणको सवाल छ, नदी कटान छ त्यहाँ, र जग्गाको व्यवस्थापनको सवाल छ। 50औँ वर्ष 70 वर्षदेखि आफूले चाहिँ उपभोग गरेको जग्गाको हक अहिलेसम्म जनतासँग छैन। जहाँ ठुल्ठुलो घर बनाएका छन्, 3-4 तलाका बिल्डिङहरू उठाएका छन् र अमेरिका गएर पनि फर्केर आउँदा मेरो घर, मेरो खेत, मेरो जग्गा जहाँ ऊ जन्मेको छ, हुर्केको छ, यी सबै कुराको सम्झनामा त्यहाँ आउने जाने जीवनका अनेकौँ नियतिहरू त्यहाँ बेहोरिरहेको मान्छे छ। तर त्यो मेरो हो भन्ने कुराको चाहिँ यकिन स्वामित्व अहिलेसम्म पनि ग्रहण गर्न सकेको छैन। त्यसो हुनाले चाहिँ त्यसको स्वामित्व ग्रहण गराउने, जुन जग्गाको उसले उपभोग गरिरहेको छ त्यसको उपभोग गरिरहेको जग्गाको हक कायम गर्ने, स्वामित्व ग्रहण गराउने र त्यसका निम्ति चाहिँ लाल पूर्जा वितरण गर्ने, उनीहरूलाई चाहिँ त्यसको मालिक बनाउने कुरा पनि यो कुरालाई अगाडि बढाइनेछ भन्ने पनि निर्वाचन ताका मैले चाहिँ जनताका बिचमा भनेको थिएँ। त्यसका निम्ति मैले सदनमा दुईचोटि कुरा उठाइसकेको छु, फेरि पनि म सदनमा कुरा उठाउँछु। विशेष महत्त्वको राजनीतिक प्रस्ताव त्यहाँ दर्ता गर्नु परे पनि, मन्त्रीलाई उपस्थित गराउनु परे पनि, मन्त्रालयको विशेष ध्यानाकर्षण गराउनु पर्ने अवस्था आए पनि यी सबै विधि र प्रक्रियाहरू अपनाएर जनताका बिचमा जनताका मागहरूलाई राज्यसँग सरकारसँग पुर्याउने कुरामा मैले निरन्तर यो खटिने मैले प्रतिबद्धता गरेको थिएँ। यी आज पनि गरिरहेको छु, फेरि पनि गर्नेछु। र यो कुरा यदि राज्यबाट सम्भव भएन, हाम्रै पार्टीको सरकार हुँदा पनि त्यो सरकारले यी कुरा सम्भव देखाएन भने मैले भनेको थिएँ जनतालाई, तपाईँहरूको आवश्यकता पर्यो, दबाबको आवश्यकता पर्यो भने त्यसको झन्डा बोक्न म सडकमा आउनेछु, तपाईँहरूसँगै लडाइँको नेतृत्व म गर्नेछु भनेको हो।
ती आवाजहरू सत्ताको कानसम्म पुग्यो पुगेन
अहिलेसम्म यी कुराहरू मैले पुर्याइरहेको छु। मैले सीमा अतिक्रमणको सन्दर्भको सवाल पटक पटक मैले उठाएको छु। कञ्चनपुरमा सीमा अतिक्रमण भइरहेको बेलामा भारतीय पक्षबाट अतिक्रमण भएका कुराहरू चाहिँ यो सीमाको सुरक्षा गर्नुपर्दछ। नेपालमा सेना छ, पुलिस छ, सशस्त्र पुलिस छ, यी के गर्नका निम्ति बाटोमा जनतालाई अवरोध गर्नका निम्ति राख्न हुँदैन। बाटोमा जनताको चेक जाँच गर्ने होइन, सिमानाको रक्षा गर्नका निम्ति, सिमानामा पहरेदारी गर्नका निम्ति एक इन्च पनि सत्ता त्यो चाहिँ सिमानामा जहाँ हाम्रा पुर्खाले रगत पोखेका थिए, हाम्रा पुर्खाको रगतको सम्मानका खातिर पनि त्यहाँ त्यसको रक्षा गरिनुपर्छ भनेर मैले पटक पटक यो कुरा सदनमा पनि उठाएको छु। र फेरि यसमा मैले बजेटमा पनि सम्बोधन गरिनुपर्छ। बजेटका सन्दर्भमा बजेट छुट्याउँदा सीमाको सुरक्षा अथवा सीमा अतिक्रमणको चाहिँ के अरे सीमाको अवलोकन गर्ने, सीमाको व्यवस्थापन गर्ने, अतिक्रमण भएको ठाउँमा चाहिँ त्यसलाई व्यवस्थित गर्ने र हराएका जङ्गे पिल्लरहरूलाई पुनर्निर्माण गर्ने, यो कुराको सन्दर्भमा पनि बजेटमा सम्बोधन हुनुपर्छ भनेर बजेटका सन्दर्भमा त्यो शीर्षकमा पनि मैले राज्यको नीति र कार्यक्रमको सन्दर्भमा पनि मैले चाहिँ यी कुराहरू राखेको छु। र यी कुरा फेरि पनि निरन्तर अगाडि बढाउने सन्दर्भमा मैले चाहिँ आफ्ना भावना, आफ्ना विचार, जनताका भावना, जनताका विचारलाई मैले बोकेर संसद समक्ष, सम्बन्धित मन्त्रालय, सरकार समक्ष निरन्तर राख्दै आएको छु र फेरि पनि राखिरहन्छु।
भनेपछि भारतीय हेपा प्रवृत्ति बढेको छ त्यहाँ।
हो हो हो
भनेपछि त्यहाँ बताउने सीमा सम्बन्धीका त्यहाँ सिमानाहरू त्यो क्षेत्रमा कति कति उसमा गइरहन्छ, एकाउन्न वर्षमा कि बेला बेलामा यो चर्चाको विषय आइरहन्छ यसो।
सीमानाको सन्दर्भमा हो पटक पटक मैले पुनर्वासको चाहिँ पुनर्वासमा जो 20 फाटाको अस्तिको मात्रै समस्या आयो चैतको महिनाको कुरा, त्यो 20 फाटामा जस्तै मलाई कि त्यहाँ चाहिँ एक वर्ष पहिला, आजभन्दा एक वर्ष पहिला गोविन्द गौतमको त्यहाँ हत्या गरिएको थियो। त्यहाँ चाहिँ के अरे नेपालतर्फ परेको त्यहाँको चाहिँ प्याराताल, त्यो प्यारातालको नेपालको जिल्ला विकास समिति, त्यति बेला कञ्चनपुर जिल्ला विकास समितिले प्याराताललाई माछा पालन गर्नका निम्ति ठेक्कामा चाहिँ दिने गर्थ्यो र त्यसका निम्ति कोटेसन आह्वान गर्थ्यो। कोटेसन खोल्दाखेरि मान्छेले ठेक्का बोल्थे, आफ्नो जसको नाममा पऱ्यो उसले वर्षभरि माछा पाल्थ्यो र राज्यलाई कर तिर्थ्यो। भनेपछि अहिले आएर त्यो तालको समेत आधा भाग चाहिँ इन्डियातिर परेको भनेर चाहिँ आइरहेको छ, जबकि केही वर्ष पहिला नेपालतिर पर्ने, आज आएर एकाएक इन्डियातिर पर्ने। अनि त्यसै गरेर त्यहाँ चाहिँ इन्डियन मतलब कि त्यो आरक्षबाट इन्डियाको चाहिँ के अरे दुधुवा निकुञ्ज भन्ने छ, दुधुवा चाहिँ निकुञ्ज, त्यसबाट चाहिँ जङ्गली हात्तीहरू चाहिँ के अरे नेपालतिर प्रवेश गर्ने, खेतबारीको नोक्सान गरिदिने। यो अवस्थामा चाहिँ नेपालतर्फ आफ्नै भूमिमा आफ्नो खेतबारीको रक्षाका निम्ति मतलब कि यो चाहिँ विद्युतीय तारबार गरिदिएको पोलहरू, गाडिएका पोलहरू, तारहरू सबै काटेर लाने, पोलहरू उखेलिदिने, अनि नेपाली पुलिसलाई, सुरक्षाकर्मीलाई दुर्व्यवहार गर्ने, नेपालीहरूलाई दुर्व्यवहार गर्ने, यो प्रकारका क्रियाकलापहरू सिमानामा निरन्तर चाहिँ घटिरहेका छन्। र यो कुरामा कम्तीमा राज्य सिन्सियर हुनुपर्छ। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्यको हैसियतमा नेपालको नागरिकले आफ्नो हक र अधिकारको उपभोग गर्न पाउने वातावरणको सिर्जना राज्यले गर्नुपर्दछ भन्ने कुरा मैले उठान गरेको छु। त्यसै गरेर कालापानीमा 19,600 भन्दा बढी हेक्टर जग्गा भारतले अहिले पनि मतलब कि चाहिँ त्यो कब्जामा राखेको छ, त्यो मुक्त गराउनुपर्छ र राष्ट्रको स्वाभिमानलाई फेरि पनि उच्च राख्ने काममा जान पर्दछ सरकार भनेर मैले त्यति बेला सरकारमा यो संसदमा पनि त्यो कुरा उठाएको छु। र अहिले पनि जस्तै गड्डा चौकी नाकाबाट नेपालीहरू वर्षभरि इन्डियामा काम गरेर आउँछन्, त्यहाँको सडक निर्माणमा, त्यहाँको उद्योग धन्दामा काम गरेर आउँछन् र त्यहाँको चाहिँ विकास निर्माणमा चाहिँ इन्डियाको समृद्धिमा आफ्नो रगत पसिना पोख्ने नेपाली मजदुरहरू अलिकति भए पनि पैसा कमाएर फर्केर नेपाल आउँदा गड्डा चौकी नाकामा उनीहरूलाई लाइन लगाएर चाहिँ के अरे चेक गरिन्छ र जससँग जति पैसा निक्ल्यो त्यो सबै पैसा सुरक्षाकर्मीहरू, इन्डियन सुरक्षाकर्मीहरूले लुट्ने गर्दछन्। जोसँग पैसा मिलेन उनीहरूलाई कुटेर पठाउने कुरा गर्दछन्। यस्तो खालको अमानवीय व्यवहार सिमानामा भइरहेको छ र यो खुला सिमाना छ। खुला सिमानामा एउटा छुट्टै स्वतन्त्र सार्वभौम मुलुकको नागरिकको हैसियतले नेपालीहरूले अपमानित भएर, बेइज्जती भएर यसरी बस्ने जुन खालको वातावरण बनेको छ, यो वातावरणलाई चाहिँ के अरे कम्तीमा सरकारले अलिक सम्मानित तरिकाले बाँच्न पाउने आधारहरू तय गरिदिनुपर्छ भन्ने कुरा मैले पटक पटक संसदमा बोलेको छु, उठाएको छु। र यो भारतले चाहिँ पटक पटक यो प्रकारको हेपा प्रवृत्तिको चाहिँ निरन्तरता दिइरहेको छ। नेपालीहरूलाई अपमानित गर्ने, बेइज्जती गर्ने, सीमा निरन्तर अतिक्रमण गरिराख्ने, सिमाना निरन्तर सारिराख्ने, सीमा सारिराख्ने, जग्गा पिलरहरू चाहिँ गायब गरिदिने, यो कुराहरू रोक्नुपर्छ भनेर चाहिँ मैले पटक पटक संसदमा यो कुरा आह्वान गरेको छु।
भनेपछि यो बस्तीभित्र छिरेर पनि अब अमानवीय व्यवहार देखाइरहेछ।
हो हो हो, यो बस्तीमा समेत प्रवेश गर्ने, कहिलेकाहीँ जस्तो कुनै नेपालीलाई चाहिँ पक्रिनु पर्यो भने बिना नेपालको इजाजत नेपालको चाहिँ कञ्चनपुरको बजारसम्म पुग्ने, महेन्द्रनगर बजारसम्म पनि मतलब वर्दीधारी पुलिसहरू आएर हात हतियारसहित आउने, मान्छेलाई पक्रेर लाने र लछार पछार गर्दै घरबाटै मतलब तानेर लैजाने, यतिसम्मका व्यवहारहरू भारतीय पक्षबाट भइरहेको छ। र एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतमा नेपाल हो कि होइन भन्ने त्यति बेला नेपालीहरू चाहिँ अनुभूति गरिरहेका हुन्छन् कि हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रका नागरिक हौँ अथवा हामीमाथि कुनै अन्य मतलब कसैका दास हौँ, कसैका हामी नोकर हौँ, अथवा कसैले हामी अरू मुलुकले हामीमाथि शासन गर्दछ, अथवा यो के हो, यो अत्याचार चाहिँ यो ठिक भएन, यो हरेक जनताको चाहिँ के अरे भनाइ
मान्यज्यू, तपाईँले यो कुरा चाहिँ संसदमा पनि उठाउनु भएको छ, भारतीय हस्तक्षेपको विरुद्धमा आवाज पनि उठाइरहनु भएको छ, लेख पनि लेखिरहनु भएको छ, बेला बेलामा हरेक टेलिभिजनमा पत्र पत्रिकामा तपाईँको कुरा पनि आएका छन्।
हो।
तर यो सरकारले कुरा सुन्दैन भारतको विरोध गरेको कुरालाई लिएर। भारत र नेपाल बिचको सम्बन्धमा पनि केही उतार चढाव आउँछ कि भन्ने यो सरकार डराउँछ। अहिलेको यो वर्तमान कम्युनिस्ट सरकार मात्रै होइन, यस अघिका सरकारहरू पनि भारतसँग बोल्न डराउँछन्।
हो।
कारण के हो?
होइन, यति बेला हामी चाहिँ भारतसँग डराउने कुराको सन्दर्भ छैन। जस्तो मलाई कि विराटनगरमा सुरक्षा एउटा चाहिँ उनीहरूको चाहिँ अस्थायी क्याम्प राखेको थियो, त्यो चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अथवा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पछाडि त्यो एकाएक त्यो क्याम्प हटायो उनीहरूले। त्योभन्दा पहिला राखेको थियो, सुरक्षा क्याम्पको रूपमा राखेको थियो, त्यसलाई हटायो अस्थायी पोस्ट। अनि त्यसै गरिकन नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने क्रममा आउनुभन्दा पहिला पनि मैले भनेको थिएँ कि राष्ट्रको हामी चाहिँ सिमाना जुन जुन ठाउँमा भारतसँग सिमाना जोडिएका जिल्लाहरू छौँ, जहाँ जहाँ मतलब कि सीमा अतिक्रमण भएको छ ती जिल्लाका सबै सांसदहरूको एउटा हामी चाहिँ एउटा टिम बनाऊँ, हामी संयुक्त रूपमा सीमा अतिक्रमणका बारेमा चाहिँ भारतलाई अलिकति हामी चाहिँ केही कुरा राखौँ र हाम्रो प्रधानमन्त्री मार्फत ती कुरा पनि जाउँ भन्ने कुराको पहल गर्ने पनि गरियो। त्यो बेला प्रधानमन्त्रीलाई भेटेर पनि मलाई ज्ञापन पत्र पनि हामीले दियौँ र केही हदसम्म अहिले चाहिँ ती कुरामा केही सुधार आएको छ। दोस्रो कुरो चाहिँ अब धेरै सरकारहरू भारतसँग झुक्ने, भारतको इसारामा चाहिँ नाच्ने, भारतले जे भन्यो त्यो मान्ने भन्ने खालको कुरा स्वाभाविक हो, तर त्यो प्रवृत्ति भयो।
प्रवृत्ति भइरहेको छ
तर योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओली, हाम्रो पार्टीका सम्माननीय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा जसरी मलाई भारतले एकाएक नाकाबन्दी गरेको थियो, त्यो चाहिँ के अरे नेपालमा संविधान बन्यो, नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा विश्व मानचित्रमा देखा पर्यो, नेपालको प्रगति र उन्नति हुने भयो। अब नेपाल कुनै भारतलाई नसोधिकन अरू आफ्नै मतलब कि इच्छाले आफ्ना काम गर्ने रहर नेपालले गर्यो। त्यसकारण यसको संविधानमा हामीले भने बमोजिमका कुराहरू राख्नु पर्दछ भन्ने हिसाबले उसले 6 महिनासम्म नाकाबन्दी गर्यो। विश्व सामु उसले, संसारका सामु उसले निर्लज्ज तरिकाले हामीले नाकाबन्दी गरेका छैनौँ भन्यो, तर नाकाबन्दी गरिरह्यो नेपालमा, हो नेपालमा नाकाबन्दी गरिरह्यो।
अघोषित रूपले भए पनि।
र विश्वमा चाहिँ विश्वका अनेकन मतलब कि चाहिँ देशहरूलाई थाहा छ, त्यहाँ बसेका नेपाली नागरिकहरूले पनि आन्दोलन गरे भने नेपालमा नाकाबन्दी हो, यो इन्डियाले गरेका छैन भने पनि यो हो। तर त्यो बेलामा चाहिँ हामीले कारण मात्रै के थियो त, हाम्रो नाकाबन्दी खेप्नुको कारण के थियो त भन्दाखेरि हामीले संविधान बनायौँ, हामीले हाम्रो देशको कानुन बनाउन नपाउने, हाम्रो संविधान हामीले बनाउन नपाउने हो। यसका निम्ति हामीले दृढताका साथ राष्ट्रिय स्वाभिमानलाई उच्च बनाउने एउटा स्वतन्त्र मुलुकको नागरिकको हैसियतले हाम्रो तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले हामी हाम्रो देशको कानुन बनाउँछौँ, हाम्रो आवश्यकतामा बनाउँछौँ, हामी अन्य मुलुकको आवश्यकताले हामीलाई कानुन चल्दैन, हाम्रो आवश्यकता जस्तो संविधान थियो त्यो हामीले बनाएका हौँ। त्यो इन्डियाको आवश्यकताले इन्डिया आफ्नो संविधान आफै बनाउँछ हो।
त्यस कारणले भारत असन्तुष्टि रह्यो, कारण त्यो हो।
अनि ऊ असन्तुष्ट भयो हो, 6 महिनासम्म नाकाबन्दी लाग्यो। त्योभन्दा पहिला उत्तरतिर कसैले जाने आँट गरेका थिएन, व्यापार तथा पारवहन सन्धि सम्झौता गर्ने कसैले आँट गरेका थिएन। इतिहासमा पहिलोचोटि, नेपालको इतिहासमा पहिलोचोटि कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदा चाइनासँग व्यापार तथा पारवहन सन्धि पहिलोचोटि गरेको। र यसले त आकाशै खस्छ, के हुने हो, सारा नाश हुने हो, देश बर्बाद हुने हो, नष्ट हुने हो भनेर धेरै मान्छेहरू चिच्याउँदा पनि यसको परिणाम नेपाललाई फाइदै भयो। हामी त चाहिँ एउटा कन्ट्रीबाट, एउटा देशबाट मलाई के लक भएका थियौँ, अथवा भूपरिवेशित मुलुकको रूपमा रहेका थियौँ, एउटा देशले घेराबन्दीमा रहेका थियौँ र अर्को तेस्रो मुलुकसँग हाम्रो व्यापार तथा पारवहनको सन्धि सम्झौता सम्पर्क सम्बन्धहरू सबै कटअफ गरिएका थिए। त्यति बेला यता बन्द नहुने, यहाँ पनि बाटो छ, बाटो यताबाट निकाल्न सकिन्छ, यहाँबाट पनि हाम्रा व्यवहारहरू चलाउन सकिन्छ भनेर त्यो पहिलोचोटि नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि यो चाहिँ अदम्य साहसका साथ चाइनासँगको व्यापार तथा पारवहन सन्धि हामीले गरेको। आज पनि हामीले चाहिँ जति मतलब हिजो इन्डियासँग भएका मतलब कि सन्धि सम्झौताहरू चाहिँ थिए, जो कार्यान्वयनको तहमा आएका थिएनन्, जो चाँडै कार्यान्वयन गर्नु पर्थ्यो, जसको प्रतिफल नेपालले चाँडै प्राप्त गर्नु पर्दथ्यो, ती कुराहरू स्टक रहेका मतलब ती चिजहरूलाई पनि तत्काल मतलब कार्यान्वयनमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रो प्रधानमन्त्री, हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणका बेलामा पनि कुनै नयाँ सन्धि सम्झौता नगरिकन त्यसैलाई पुरा गर्ने कुरामा प्रतिबद्धता दुईटै तर्फबाट जाहेर गरेर गए। भनेपछि अहिले कतिपय मतलब कि हाम्रा विगतका सन्धि सम्झौताहरूलाई कार्यान्वयनको तहमा अगाडि बढिरहेका छन् र कतिको चाहिँ के अरे डिपिआर नबनेकाहरू चाहिँ डिपिआरको तयारीमा छन्। यी चिजहरूलाई अगाडि बढाइरहेका छौँ। र आज पनि मलाई लाग्छ कि आगामी 5 वर्ष हामी विकासका वर्षका रूपमा परिणत गर्नेछौँ, आगामी 5 वर्ष हाम्रा समृद्धिका वर्षका रूपमा हामी रूपान्तरण गर्नेछौँ र नेपाल अब हामी बनाउँछौँ। हामीलाई जिम्मेवारी दिनुहोस्, हामीलाई जिताउनुहोस्, यस अर्थमा जनतालाई भनेका थियौँ। त्यसको अनुभूति हुने गरिकन हामी सरकारलाई घचघच्याइरहेका छौँ। यस बेला जनतालाई निराश हुने वातावरण क्रिएट गर्ने हो हो हो
मान्यज्यू, म यही प्रसङ्गमा आएँ। विकास, समृद्धि, सुशासनका कुराहरू चुनावका बेला पनि गर्नुभयो।
हो हो हो
सरकार गठन भएपछि केही समय एकदम राम्रो किसिमले यो प्रचार पनि भयो, एकदम प्रभावशाली रूपले धेरै नेताहरू पनि बोले, जनता आश पनि गरे।
हो हो।
तर अहिले आश गर्ने ठाउँ देखिएको छैन नि। विकास समृद्धि भनेको त भरम मात्रै भन्ने कुरा हो।
त्यसमा केही निराशाजनक कुराहरू पनि छन्, त्यो स्वाभाविक पनि हो। यसलाई तत्काल सम्हाल्नुपर्छ सरकारले। तत्काल सम्हाल्दै जनताको आशा मर्ने कामहरू सरकारबाट हुनु हुँदैन। जनतामा आशा जगाउने, जनतामा अब नेपाल बन्छ, अब हामी विकास र समृद्धिको बाटोमा जान्छौँ भन्ने खालको भाव, त्यो खालको मलाई आशा, त्यो खालको विश्वास राज्यले चाहिँ दिलाउनु पर्दछ। त्यो दिशातर्फ सरकार जाओस्। हामी सदनमा पनि बोलिरहेको छौँ, हामी सत्ता पक्षको सांसद भएर पनि सरकारलाई पटक पटक सचेत गराइरहेको छौँ। हामी चाहिँ यो बाटोबाट यसरी जानुपर्छ, हामी सुझाव पनि दिइरहेछौँ।
नलुकाइकन भन्ने हो भने सरकारको गति राम्रो छैन।
होइन, त्यस्तो गति नराम्रै भएर चाहिँ अब त्यो धराशायी हुन लागेको भन्ने खालको कुरा त होइन, तर केही सानातिना मिस्टेकहरू चाहिँ अब अवश्य पनि काम गरेको क्रममा हुन्छ नै। तैपनि मलाई कि त्यस्तो चाहिँ अब चाहिँ यो एकदमै रिजेक्ट गरी आउनु पर्ने खालका चाहिँ के अरे त्यो चिजका अहिलेसम्म सत्तामा देख्न परेको हो।
होइन, सुरुवातमा जसरी गतिका साथ गएको थियो नि सरकार बिचमा जान सकेन, जनता त निराश छन्।
यो गति केही कारण हो त्यो नै त्यति धेरै निराश त छैन, तर निराश हुने काम त सरकारबाट त्यति भएको पनि छैन। कतिपय चाहिँ पोजिटिभ कामहरू भएको छ, भारतसँगको सम्बन्धको सुधार भएको छ, भारतले फेरि कहिले नाकाबन्दी नलाउनु पर्ने गरिकन हामी अगाडि जानुपर्छ भन्ने किसिमले चाहिँ सरकारको सम्बन्धको विकास भएको छ। चाइनासँग विकासदेखि लिएर निर्माणका हाम्रो मुलुकलाई समृद्धिको दिशातर्फ लानका निम्ति जे सन्धि सम्झौता भएको छन् त्यो पोजिटिभ छन्, मुलुकको हितमा छन्, राष्ट्रिय स्वाभिमानलाई उच्च बनाउने कुराको सन्दर्भमा छन्। र बाँकी कुराहरू चाहिँ अब भर्खर बजेटको तयारी भइरहेछ, बजेटबाट चाहिँ आउने चाहिँ के अरे चिजहरू चाहिँ तल गाउँमा जाँदैछन्, विकास निर्माणका कामहरू जाँदैछन्, त्यसपछि रिजल्ट देखिने न हो, एकाएक देखिने त होइन।
होइन, पहिलाको सरकार र अहिले सरकारलाई तुलना गर्दाखेरि महँगी बढेको छ, आकाशै छोएको छ, होइन, भ्रष्टाचार बढेको छ, के फरक पाइयो र भन्ने?
त्यस कारणले होइन, महँगी त अब 81 अहिले आएर बढेको भन्ने पनि होइन, 81 आजको भोलि बढेको होइन। महँगी त प्रत्येक वर्ष महँगी त बढी नै रहन्छ। स्वाभाविक ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्यो भने नेपालमा पनि बढ्ने कुरा हो, तर कालाबजारी जहाँ जहाँ हुन्छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ, यसमा सरकारको दायित्व हो। जनता जहाँ चाहिँ अप्ठ्यारोमा परेका छन् त्यो ठाउँमा सरकार अलिकति जिम्मेवारीका साथ सरकारको प्रेजेन्टेसन उपस्थिति चाहिँ जाहेर गर्नुपर्दछ। सरकार छ, हाम्रो सरकार छ, जनताको सरकार छ र हाम्रा हितमा बोल्दछ भन्ने कुराको अनुभूति दिलाउनका निम्ति राज्य चाहिँ सचेत हुनुपर्दछ।
अब युवाहरूलाई नेपालमै रोक्ने, यो स्वरोजगार यहीँ दिने, बेरोजगार धेरै छन्, विदेशकालाई पनि अफर गर्ने भन्ने तपाईँको कार्यक्रम छ नि, त्यो कहाँ पुगेको छ?
त्यसका निम्ति हो अहिले पनि हामी सरकारसँग भनिरहेछौँ, हाम्रो पार्टीको सरकार छ, त्यो सरकारलाई हामी भनिरहेका छौँ कि अब त्यो कार्यक्रम ल्याउनु पर्दछ। त्यसका निम्ति जस्तो मतलब कि अहिले चाहिँ अब यो शैक्षिक प्रमाणपत्रलाई धितो राखेर चाहिँ हामीले चाहिँ ऋण दिने, ब्याज बिना ब्याजको ऋण दिने, त्यसमार्फत उनीहरूलाई व्यवसाय उन्मुख बनाउने, उनीहरूलाई चाहिँ के अरे आफ्नो चाहिँ के अरे उद्योग धन्दा उन्मुख बनाउने र कुनै न कुनै उद्यमसँग चाहिँ युवाहरूलाई जोड्ने र मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लाने। अहिले जस्तो 40 लाखभन्दा बढी युवाहरू विदेश पलायन भएका छन्, त्यो विदेशमा पलायन भएको जनशक्तिलाई पनि स्वदेशमै केही काम हुन्छ, अब नेपालमै बस्दा नि हुन्छ, नेपालमै बस्दा नि हाम्रो भविष्य सेक्युर छ, हाम्रो भावी सन्ततिको भविष्य पनि सेक्युर छ भन्ने कुराको विश्वास दिलाउनका लागि यहाँ चाहिँ हिजो चाहिँ निजीकरणका नाममा बेचिएका उद्योग धन्दाहरू, कल कारखानाहरू जो नेपालको एउटा विकासको आधारहरू थिए, जगहरू थिए, ती आज भत्ताभुङ्ग भएका छन्। तिनीहरूको पुनर्निर्माण गर्ने, तिनीहरूलाई पुनः सञ्चालनमा ल्याउने, नयाँ उद्योग धन्दा कल कारखानाहरूको विकास गर्ने, त्यसलाई चाहिँ नयाँ उद्योग धन्दाहरू खोल्ने, पर्यटनका नयाँ गन्तव्यहरूको सिर्जना गर्ने र पर्यटन प्रवर्धनको विकासलाई अगाडि बढाउने, पर्यटन उद्योगलाई विकास गर्ने, केही जनशक्ति त्यतातर्फ लगाउने र त्यो ढङ्गबाट देशको समृद्धिको खाका कोर्नु पर्दछ र त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामी पटक पटक राज्यलाई अहिले पनि भनिरहेको छौँ।
मान्यज्यू अहिले भन्नुभयो नि, अहिले यी विषयहरू उठाइदिनु भयो नि, यो विषयमा खासै सरकारले चासो दिएको छैन नि त, कुनै पहल गरेका छैन, कुरा मात्रै भएका छन्, काम हुन सकेका छैन।
होइन होइन होइन, यो पहल हुँदैछ बिस्तारै। अब अहिले मैले भने नि, जस्तो अहिले भर्खर बजेटको प्रसङ्ग सुनिएको छ, सकिएको छैन, अहिले पनि चालु अवस्थामा छ, यसको अन्तिम निष्कर्षमा पुग्दैछौँ हामी। यो संसदको यो अधिवेशन, चालु अधिवेशन जारी छ। यो अधिवेशन सकिसके पछाडि कार्यान्वयनको दिशातर्फ जब बजेट आएको छ, त्यो आइसकेको बजेटलाई कार्यान्वयनको दिशामा लानका निम्ति केही समय लाग्छ। त्यसपछि जनतामा अझै निराशा थपिएछ, फेरि पनि जनताको आशा अनुसार काम कर्तव्यहरू कामहरू भएनन्, जनताले आशा गर्ने कुनै ठाउँ रहेन, महँगी झनै वृद्धि भयो र चाहिँ जनताले राहत पाउनुभन्दा आहत बढ्दै गयो र जनता निकै आतङ्कित हुने कन्डिसन आयो भने त्यो बेग्लै कुरा हो। तर चाहिँ आज मलाई लाग्छ त्यस्तो हुँदैन र बिस्तारै बिस्तारै यी सबै कुराहरू चाहिँ नियन्त्रणमा आउँछन् र भोलि जनताले आशा गर्ने ठाउँहरू सबै मलाई तयार हुन्छ।
5 वर्ष कार्यकालमा यो मुलुकले नयाँ नेपाल पाउँछ।
स्वाभाविक ढङ्गले मलाई चाहिँ आशा छ, मैले चुनाव लड्दै गर्दा पनि मैले यही सपना देखेको थिएँ। मैले देखेको सपना पनि हिजो मतलब कि सत्तामा जानेहरूले चाहिँ आफ्नो घर निर्माण गरे होला, आफ्ना चाहिँ निम्ति गरे होला, तर हामी आफ्ना निम्ति नभइकन राष्ट्रका निम्ति, सिङ्गो जनसमुदायका निम्ति, सिङ्गो मुलुकका निम्ति गर्नुपर्दछ र मुलुकलाई परिवर्तनको दिशामा लान पर्दछ। र जनताले स्वाभाविक ढङ्गले अहिले चाहिँ वामपन्थीहरूलाई सत्तामा पुर्याएपछि स्वाभाविक ढङ्गले उनले चाहिँ केही न केही परिवर्तनको आभास अनुभूति पाउनु पर्यो। हो, यो पो रहेछ सरकार, यसले पो गर्दो रहेछ काम, त जिम्मेवारी त यिनीहरूलाई पो दिनु पर्दो रहेछ भन्ने कुराको अनुभूति कम्तीमा जनताले गर्न पाउने आधारहरू अब राज्यले तयार गर्नुपर्दछ।
कम्युनिस्टका कुरा मात्रै भए काम भएनन्, पुरै पहिलाको सरकारभन्दा पनि झन् भत्ताभङ्गी भयो भन्ने आरोप थेपिरहनु भएको छ नि त।
अब आरोप त यसो हो, आरोप त चाहिँ हामीसँग चाहिँ के अरे हामी मात्रै यो संसारमा अथवा यो देशमा यो निर्वाचन हाम्रा निर्वाचन क्षेत्रमा हामी मात्रै छैनौँ, हामीसँग चुनाव लड्नेहरू पनि छन्। उनले राम्रा काम देख्दैनन्, नराम्रा नराम्रा काम अलिकति काहीँनिर मिस्टेक भएका कामलाई मात्रै देख्छन् र त्यसलाई चाहिँ ठुलै सगरमाथा भन्दा नि उचाइमा पुर्याउने प्रयत्न गर्दछन्। तर ती नक्कली कुराहरू धेरै दिन टिक्दैनन्।
हामी साँचो अर्थमा हामीले ती कुरालाई चाहिँ परास्त गर्नका लागि काम गर्नुपर्दछ। हरेक मन्त्रालय एक्टिभ हुनुपर्दछ। अहिले चाहिँ 3 तहको सरकार छ। 3 तहको सरकारमा स्थानीय सरकारलाई बलियो बनाइएको छ। स्थानीय सरकारमा मलाई साधन स्रोत साधनबाट त्यसलाई सम्पन्न बनाइएको छ र बजेट पनि दिइएको छ। त्यो अनुसार तल चाहिँ क्रमिक रूपले विकासका योजनाहरू द्रुत गतिमा र तीव्र रूपमा त्यहाँ विकासको अनुभूति जनताले पाउन आधारहरू निर्माण हुनुपर्छ। त्यसै गरिकन प्रदेश सरकार छ। प्रदेश सरकारको आधारमा पनि जनतालाई दिनुपर्ने सुविधाहरू तत्काल उनले पनि एक्टिभ भएर अगाडि बढाउनुपर्छ र सङ्घीय सरकारसँग रहेका अधिकारहरू सङ्घीय सरकारले तत्काल जनताका पक्षमा गर्नुपर्ने, देशका पक्षमा गर्नुपर्ने कामहरूलाई एकदम फास्ट ट्र्याकबाट तीव्र रूपमा यो अगाडि बढाउनका लागि हामी पनि रखवाली गरिरहेका छौँ, हामी पनि सचेतता दिइरहेका छौँ, मन्त्रीहरूलाई सचेत गराइरहेका छौँ र सम्बन्धित मन्त्रालयको ध्यान त्यतातिर केन्द्रित होस् भनेर पटक पटक हामी स्वयं लागेका छौँ र सरकार मलाई लाग्छ सिन्सियर छ। यसमा प्रधानमन्त्री सिन्सियर हुनुहुन्छ। देशमा कम्तीमा उहाँले आगामी 5 वर्षमा साँचो अर्थमा हामी क्रान्ति भयो, साँचो अर्थमा परिवर्तन भयो, देशले चाहेको मतलब कि सत्ता आयो, शासन आयो, देशले चाहेको राजनीतिक पार्टीले सरकारमा मतलब कि पुगेको अनुभूति जनताले चाहिँ पाउने गरिकन कामहरू गरिनुपर्छ भन्ने कुरामा प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, सिन्सियर हुनुहुन्छ, उहाँले सोचिरहनु भएको छ। त्यही अनुसार मलाई लाग्छ अब केही दिनपछि मलाई लाग्छ परिवर्तनको त्यो आभास जनताले पाउनेछ।
जनता सन्तुष्टि भएको कति अनुभूति गर्न त यो सरकारबाट सन्तुष्टि छन् छैनन्?
होइन, अहिले यसो सन्तुष्टि त कहीँ कता कहीँ पनि कोही पनि हुन सक्दैन। जति भए पनि हाम्रा आवश्यकताहरू पुरा हुँदैन, आवश्यकताहरू थपिँदै जान्छन् र आवश्यकता जति घटायौँ त्यति अर्को बढ्दै जान्छ र हामीले बाटो बनाउँछौँ अर्को आवश्यकता पुरा हुन्छ, खेल मैदान बनाउँछौँ त्यहाँ कबड हलको आवश्यकता हुन्छ, कबड हल बनाउँछौँ त्यहाँ अर्को आवश्यकताले चाहिँ के अरे मतलब त्यहाँ माग गरिरहेको हुन्छ। यो निरन्तर चलिरहने कुरा हो र सबै आवश्यकताहरू पुरा हुँदैन। त्यसैले यो क्रममा हामी न्यूनतम हो
वृद्धहरू धेरै निराश छन् भन्ने सुनिन्छ। अहिले त तपाईँहरूको अर्थमन्त्रीले वृद्ध भत्ता जुन लामो समयदेखि दिँदै आइरहेको छ होइन, त्यो अहिले खारेज हुँदैछ भन्ने हल्ला छ नि, के वास्तविकता के हो?
त्यस्तो होइन होइन होइन, त्यो खारेज होइन। वृद्ध भत्ता यसपटक चाहिँ के अरे अलि बढाउनुपर्छ भन्ने हाम्रो माग त हो, तैपनि बढेको छैन, तैपनि त्यसलाई अर्को आर्थिक वर्षमा बढ्ला। तर यो दिँदै आएको सुविधा जसलाई हामीले प्रारम्भ गरेका हौँ, हामीले जनताका बिचमा जनताप्रति राज्य जिम्मेवार छ है। यो सरकार यो चाहिँ जनताको सरकार हो है, किनभने उसले रेस्पोन्सिबिलिटी देखाएको छ, उत्तरदायित्व वहन गरेको छ। यो देश सरकार मेरो पनि हो भन्ने कुराको अनुभूति जनतालाई दिलाएको छ। किनभने आसक्त वृद्ध मतलब कि महिला बालबालिकाहरूलाई मतलब कि राज्यले केही यो हाम्रो सरकार हो भन्ने कुराको अनुभूति हामीले दिलाएका हौँ। 2051 सालदेखि मतलब कि वृद्ध भत्ताको सुरुवात हामीले गरेका हौँ। त्यसो हुनाले हामी देशको ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न चाहन्छौँ। उनीहरूलाई चाहिँ अपमान होइन, उनीहरूलाई हामी कमजोर बनाउने, अपमानित फिल गराउने त्यो होइन। हामी सम्मानित नागरिकको हैसियतले बाँच्न सिकाउँछौँ। घर परिवारले छोराछोरीले सहयोग नगरेको बेला, अपमानित गरेको बेला तपाईँको साथमा राज्य छ, तपाईँको साथमा हामी छौँ। तपाईँ चाहिँ के स्वाभिमानका साथ बाँच्नुहोस्, तपाईँ चाहिँ एकदम नडराउनुहोस्, तपाईँ आतङ्कित नहुनुहोस्, चिन्ता नगर्नुहोस्, राज्य
अर्थमन्त्रीको कुरो आएको छ पछिल्लो।
हो, राज्य छ भन्ने कुराको अनुभूति हामीले दिलाएका हौँ। त्यसकारण यसपटकको बजेटमा त्यो सम्बोधन हुन नसके पनि आगामी बजेटमा त्यो कुरालाई सम्बोधन हुने गरी र हाम्रा बाबुआमाहरू, ज्येष्ठ नागरिकहरू अत्यन्तै खुसी हुने, हर्षित हुने गरिकन यो बजेट ल्याउने कुरामा हामी फेरि पनि पहल गर्छौँ।
अहिले त स्थिर सरकार छ, स्थानीय त प्रदेश र केन्द्रमा त वामपन्थीहरूको भनौँ कम्युनिस्टको बहुमत छ, कहीँबाट अवरोध आउने अवस्था छैन।
अहिले स्थिर सरकार हो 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 यी सबै कुराहरू यस्तो हो।
के गर्न खोजिरहनु भएको छ अब?
यति बेला चाहिँ के त भन्दाखेरि हामीले चाहिँ द्रुत गतिमा काम गर्नका निम्ति मुलुकको अर्थतन्त्रले पनि ध्यान मतलब साथ दिन पर्दछ। विगतका सरकारहरूले अर्थतन्त्रको धाराशाही भएको छ, अर्थतन्त्र कमजोर भएको छ, मुलुकको आर्थिक अवस्था निकममा एकदमै नाजुक अवस्थामा थिएन।
विगतमा स्थिर सरकार, अस्थिर सरकार थियो,
हो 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 हामीले सरकार चाहिँ सम्हाल्दै गर्दा, सरकारमा हामी जाँदै गर्दा मुलुकको टाँक पल्टेको अवस्था जस्तो श्वेतपत्र, अर्थमन्त्रीले श्वेतपत्र प्रस्तुत गरेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। मिडियामा श्वेतपत्र प्रस्तुत गरेको प्रसङ्ग आएको छ। किन भन्दा मुलुक टाँक पल्टिने स्थितिमा छ है, मुलुकको अवस्था निकै नाजुक छ है, अर्थतन्त्र धाराशाही भएको छ। त्यस कारणले गर्दा हामी रेमिटेन्सका आधारमा मात्रै देश चलाउन अहिले चलिरहेको छ, अर्को कुनै आधार छैन, भएको चिज सबै नष्ट भइसक्यो, सकिसकिएको स्थिति छ र राज्य कोष खाली भएको अवस्था छ। यो अवस्थामा चाहिँ धेरै विकास निर्माण, धेरै जनताका आशा भरोसा जे जति भए पनि त्यो पुरा गर्न सकिने आधारहरू धेरै कम हुने स्थिति हुन्छ। त्यसो हुनाले श्वेतपत्र जारी भएको स्थिति हो। बिस्तारै यसलाई चाहिँ हामी ट्र्याकमा ल्याउने, बिस्तारै अर्थतन्त्रलाई बलियो बनाउने, बिस्तारै यसका आधारहरू तय गर्ने र यसलाई एउटा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको रूपमा यसलाई विकास गर्दै जाने र देशलाई समृद्धिको दिशातर्फ लाने भन्ने कुराको चाहिँ अहिले खाका तयार हुँदैछ। त्यो दिशातर्फ राज्य सोचिरहेको छ। त्यसैले केही चिजमा अलिक विलम्ब भएको छ, केही चिजमा हामीले बजेट प्रस्तुत धेरै आउनुपर्ने आशा अनुसार नआएको पनि छ, यो कुराहरू भएको छ। त्यस कारणले गर्दा निराशै हुनुपर्ने, अब केही हुँदैन, अब सक्यो भनेर मलाई कि निकै निराश हुनुपर्ने अवस्था हुने यहाँ होइन।
भाग्य र भविष्य निर्माण हुन्छ मुलुकको।
बिल्कुल यसमा हामी लाग्छौँ।
भनेपछि अब यो विपक्षी दल काङ्ग्रेसलाई अब कोही राजपा नेपाल सरकारदेखि बाहिर छन्, यसलाई मिलाउने अथवा यिनीहरूसँग सहमति ल्याउने, देश विकासको निम्ति एकताबद्ध रूपले अगाडि बढ्ने कार्यक्रम केही योजना सरकारसँग छ छैन?
हो, यसमा हामीले प्रत्येक पटक यस्तो पहल कदमी गर्दै आएका छौँ। हामी दुई तिहाईको दम्ब हामीमा छैन, हामी दुई तिहाई बनाएको छौँ। हामीले चाहिँ के अरे जे गरे नै हुन्छ, यो दुई तिहाईको सरकारले जस्तो निर्णय पेलेर लगे पनि हुन्छ भनेर होइन। हामी काङ्ग्रेसलाई पनि सोधेर, काङ्ग्रेससँग पनि प्रमुख प्रतिपक्षसँग पनि सहकार्य गरेर, उसको पनि सम्मान हुने गरेर हरेक कुरामा सहमति खोजेर हामी अगाडि बढेका छौँ।
सरकार निरङ्कुश बन्दै गएछ भन्छ काङ्ग्रेस त।
जस्तो छैन, यदि निरङ्कुश सरकार बनेको भए हामीले सोचे जस्तो, हामीले जे चाह्यौँ त्यो गर्न सकिन्छ। तर काङ्ग्रेसका पनि मूल्य मानेर, काङ्ग्रेसका पनि मुद्दाहरूलाई, काङ्ग्रेसका पनि विचारहरूलाई हामीले समेटेर अगाडि लगेका छौँ। जस्तो योभन्दा पहिला मैले चाहिँ जस्तो चाहिँ फौजदारी अभियोग लागेका सांसदहरूलाई अनि चाहिँ उनीहरूलाई पुलिसले पक्रेर हिरासतमा राखेको अवस्था अथवा मलाई कि 3 वर्ष अथवा सोभन्दा माथि कैद सजाय हुने मुद्दामा सांसद पक्राउ परेको अवस्थामा अथवा नैतिक पतन हुने गरी सांसद कुनै सदस्य नैतिक पतन हुने गरी फौजदारी अभियोगमा थुनामा परेर अभियोग पत्र दर्ता भई थुनामा परेको अवस्थामा समेत निजको सदस्यता कायम रहिरहनुपर्छ भन्ने खालको जो चाहिँ के अरे त्यो आशयको त्यो कायम रहिरहनुपर्छ भनेर जसरी मलाई हाम्रो कार्य हाम्रो चाहिँ यो संसदको चाहिँ यो नियमावली आयो र त्यो नियमावलीमा चाहिँ म आफैले पनि संशोधन प्रस्ताव दर्ता गरेको थिएँ। त्यति बेला मैले भनेको थिएँ कि कुनै पनि संसद सदस्य जसलाई पुलिसले पक्रन्छ, आफ्नो हिरासतमा राख्छ र कुनै संसद सदस्य 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा चाहिँ के अरे पुलिसको हिरासतमा पर्दछ, थुनिन्छ, समातिन्छ अथवा कुनै संसद सदस्यमाथि नैतिक पतनको फौजदारी अभियोगमा उसमाथि मुद्दा दर्ता भई निज चाहिँ पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा निजको सदस्यता स्वतः खारेज हुने व्यवस्था ल्याउनु पर्दछ। किनभने सांसद थुनामा बस्दैन, किनभने सांसदलाई हतकडी लगाइँदैन। सांसद निर्वाचित एउटा पदाधिकारी हो, जनताको एउटा सम्मानको, जनताको मतको एउटा विश्वासको पात्र हो। त्यसो भएको हुनाले सांसदलाई हतकडी लगाएर चाहिँ राख्न हुँदैन। यो चाहिँ संसदीय मर्यादाको, संसदीय मूल्य मान्यताको अपमान हुन्छ, बेइज्जती हुन्छ। यो काम गर्न हुन्न र यसले जनताको अपमान हुन्छ। सांसदलाई खोज्दै जाँदा सांसदजी कहाँ हुनुहुन्छ भनेर भन्दा सांसदजी जेलमा, अनि लोगो लगाएको छ, हतकडी लगाएर जेलमा कि के अरे चाहिँ पुलिसले रोडमा हिँडाएर लगिरहेछ। यस्तो अवस्थाको सांसद यो मुलुकमा हुँदैन, यो संसद यस्तो बनाउनु हुँदैन। र जब सांसद एउटा संसद सदस्य, एउटा प्रतिनिधि सभाको सदस्य फौजदारी अभियोगमा पुलिसको हिरासतमा पुग्दछ भने त्यसको पद तत्काल स्वतः निलम्बन हुनुपर्दछ। किनभने जब उसलाई अपराधी करार गरिँदैन त्यति बेलासम्म उसलाई पुलिसको हिरासतमा राख्न मिल्दैन। अपराधीलाई मात्र हिरासतमा राखिन्छ, सांसदलाई हिरासतमा राखिँदैन। सांसदलाई संसदमा, संसद भवनमा, संसदमा बस्ने, संसदमा मतलब कुरा गर्ने, संसदमा कानुन बनाउने त्यो ठाउँमा सांसदलाई राखिन्छ। त्यस कारणले यो कुरा गर्न हुँदैन भनेर पटक पटक हामीले भन्यौँ, तर काङ्ग्रेसले मानेन, उसले मानेन, कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदैन।
अब कार्यक्रमको अन्त्यमा छौँ भनेपछि हामी
र हो र त्यसमा चाहिँ यो चाहिँ के अरे संसद सदस्य ऊ हिरासतमा रहे पनि, जेलमा गए पनि ऊ चाहिँ के अरे सांसद भइ नै रहनुपर्छ र उसको पद निलम्बन हुनु हुँदैन। र जब कानुनले उसलाई चाहिँ दोषी करार गर्छ, अदालतले फैसला गरिसकेपछि मात्रै निलम्बन हुनुपर्छ भन्ने खालको उनीहरूले भने। यसमा चाहिँ निलम्बन नहुन्जेलसम्म सांसदको हैसियतमा उसले चाहिँ कि त संसदमा बस्न पाउनु पर्यो, बाहिर खुलमखुला जनताका बिचमा जान पाउनु पर्यो, जनताका मुद्दा उठान गर्न पाउनु पर्यो। तर ऊ निलम्बन नहुन्जेलसम्म संसदलाई किन जेलमा बसाउने? यो त संसदीय मर्यादाको उपहास र बेइज्जती भएन, जनताको बेइज्जती भएन। हामीले त्यो दलिल पेश गर्यौँ, तर यसको पनि कुनै वास्ता काङ्ग्रेसले गरेन। र अन्ततः सांसदहरूले पनि फौजदारी अभियोगको मुद्दामा ऊ जेलमा परिरहेको अवस्थामा भए पनि, अन्तिम टुङ्गो अदालतले नलगाएको अवस्थामा पनि ऊ सांसदको लोगो लगाएर मलाई जेलमा हतकडीसहित मजाले बसिरहने, पुलिसले स्लग ठोक्ने यस्तो व्यवस्था हुनुपर्छ भनेर काङ्ग्रेसले भन्यो। र ठिक छ ल, तपाईँले त्यस्तै चाह्यो भने यो पनि पारित गरौँ भनेर हाम्रो मतलब के सबै पार्टीहरू बसे र त्यसो हो भनेदेखि ल ठिकै छ, त्यो पनि पारित गरेँ। मैले आफैले दर्ता गरेको संशोधन प्रस्ताव मैले फिर्ता लिएर आएँ। भनेपछि त्यहाँ निरङ्कुशता देखिएको भए दुई तिहाई हामीसँग थियो नि, काङ्ग्रेसलाई सोध्नु पर्थ्यो। त्यस्तो गलत मुद्दालाई मतलब के संसदीय एउटा पद्धतिभित्र त्यस्तो मुद्दालाई पास गर्नु पर्यो, त्यो नजिर हामीले स्थापित गर्नुपर्ने हुन्थ्यो र त्यो काङ्ग्रेसकै खातिर त्यो गरिएको।
त्यसो हुनाले हामी निरङ्कुश बनेको भन्ने कुरा होइन। निरङ्कुशताको आभास उनले कहाँबाट पाए त्यो मलाई कहीँ कतै दुनियाँले देखा नदेखेको कुरा हो। उनीहरू चाहिँ अब यो त्यतिकै बोलिरहेको अवस्था, त्यतिकै आरोप लगाइरहेको अवस्था र यो सरकारलाई कमजोर देखाउनका निम्ति, जनताका बिचमा यसले केही गरेन भनेर देखाउनका निम्ति, झुटा प्रचार गर्नका निम्ति गरिएका आरोपहरू र प्रपञ्च बाहेक अरू केही पनि होइन।
मान्यज्यू, अब म जाँदा जाँदै कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी।
हजुर,
अहिले यो गोविन्द केसीको यो अनसनको विषयलाई लिएर उहाँको माग कहिले सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
हो।
सत्तारूढ दलको नेता पनि हुनुहुन्छ, अब उहाँलाई अब 12 दिन भयो आज।
अब हो, चिकित्सा क्षेत्र भ्रष्ट भयो। चिकित्सा क्षेत्र चाहिँ अलि चाहिँ यो जनताको हितमा भएन, राष्ट्रको हितमा भएन र जहाँ मेडिकल कलेजहरू खोलिएका छन् तिनी पनि जिम्मेवार बनेन, तिनले पनि मतलब कि नक्कली डाक्टरहरू निर्माण गर्न थाले, तिनले चाहिँ सही प्रकारका डाक्टरहरू निर्माण गर्न थालेन। यो गोविन्द केसीको चिन्ताको विषय यो ठिक हो, स्वाभाविक हो, यसको हामी सम्मान गर्छौँ र सम्मान गर्छौँ हो।
गरिबका छोराछोरीले मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भन्ने प्रमुख माग छ उनको,
र गरिबका छोराछोरीहरूले हो गरिबका छोराछोरीले पढ्न पाउनुपर्छ, यो ठिक कुरा हो। दुर्गम क्षेत्रमा मतलब कि मेडिकल कलेजहरू दुर्गम क्षेत्रमा खोलिनुपर्छ, सस्तो सुलभ तरिकाले खोलिनुपर्छ र त्यहाँ चाहिँ त्यो चाहिँ सबैको पहुँचको विषयवस्तु बनाइनुपर्छ, त्यो ठिक कुरा हो, त्यसको सम्मान गर्छौँ, त्यसलाई हामीले भनेका छौँ, ठिक छ, मैले पनि भनेको छु, ठिक छ।
त्यो पनि राजु कुरा हो।
तर उनको भनाइको अर्को आशय के देखियो भने काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म कुनै मेडिकल कलेज खोल्न पाइँदैन। अब अहिलेसम्म जो जसले खोले खोले, अब चाहिँ उपरान्त कसैले खोल्न पाइँदैन। यसको मतलब निजी क्षेत्रमा खोलिएका मेडिकल कलेजहरू जो जसले खोलेका छन् उनीहरूको एकाधिकार त्यो मेडिकल क्षेत्रमा रहिरहनुपर्छ, उनीहरूले एकहोरो शोषण र दोहन गर्न पाउनु पर्दछ। 10 वर्षसम्म उनीहरूले मात्रै मेडिकल कलेज चलाएर त्यो मेडिकल क्षेत्रमा उनीहरूको मात्रै एकाधिकार कायम हुनुपर्दछ भन्ने खालको यो माग चाहिँ नाजायज हो उनको भन्ने मेरो चाहिँ भनाइ हो।
अनि सम्बोधन कहिलेसम्म हुन्छ भन्नु खोजेको, जनताले त्यो चाहेका छन् कि
र यस्तो छ, यस्तो यो कुराको सन्दर्भमा यसो हो, त्यो सम्बोधन गर्नुपर्छ, अरू कुराको सन्दर्भमा सम्बोधन गर्नुपर्छ, सातै प्रदेशमा मेडिकल कलेजहरू खोल्नुपर्छ, यो नीति छ, पोलिसी नै राज्यले बनाएको छ, यो सरकारको पोलिसी हो। सातै प्रदेशमा मलाई मेडिकल कलेज खोल्ने यो तयारी भइरहेको छ, त्यसमा हामी लाग्छौँ, त्यसमा अगाडि बढिरहेछौँ। तर हो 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 त्यो होइन, यसो हो, उनी एउटा नेपाल सरकारको कर्मचारी हुन्, नेपाल सरकारको चाहिँ सेवामा उनी चाहिँ प्राध्यापन सेवामा टिचिङ अस्पतालको चाहिँ एउटा डाक्टर, एउटा प्राध्यापक डाक्टर हुन् उनी, र टिचिङ हस्पिटल उनको पढाउने काम हो।
संवाद सहमति सहकार्यको राजनीति छोड्नु भएको छ, वार्ताको कुनै पहल भएको छैन भन्ने सुनिन्छ।
उनले राज्यलाई सचेत गर्नुपर्छ, राज्यलाई सुझाव दिनुपर्छ, ठिक कुरा हो।
राज्यको आँखा मात्र लिएका छन्।
तर हो राज्य हो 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 त हो राज्यलाई अग्रसर गराउनका निम्ति त्यो गर्नुपर्छ।
सरकारले गर्नुपर्ने, सरकारले अग्रसर हुने काममा उनी आफै अग्रसर भएर
हिजो यो चाहिँ डाक्टर चाहिँ सुन्दरमणि दीक्षितको एउटा भनाइ मैले चाहिँ देखिरहेको थिएँ। उनले भनेका थिए कि 2046 सालको आन्दोलनमा म चाहिँ के अरे वीर अस्पतालको स्थायी डाक्टर थिएँ, मैले चाहिँ के अरे राजीनामा दिएँ, आन्दोलनमा होमिएँ। यदि उनले आन्दोलनै गर्नु छ, अनसन बस्नुपर्छ भने पहिला त्यहाँबाट राजीनामा दिनु पर्यो, त्यसपछि उनको साथमा हामी जाने नजाने, राज्यलाई हामीले झुकाउने नझुकाउने एउटा सन्दर्भ हो। तर हो तर त्यो प्रकारको काम चाहिँ त्यो ठिक भएन, उनको चाहिँ यो जिम्मेवारीले पनि त्यो खालको काम गर्न सान्दर्भिक भएन।
समस्या यहाँ अड्किया छ।
त्यसो हुनाले चाहिँ त्यो अनसन सनसन गर्ने भन्दा पनि मेडिकल क्षेत्रमा अझै व्यवस्थित कसरी गर्ने, उनी त्यो क्षेत्रका व्यक्ति हुन्, डाक्टर हुन् र उनले त्यो खालको सुझाव दिनु पर्यो। त्यसलाई कार्यान्वयन गराउनका लागि सदरमा हामी बुझ्छौँ, हामी त्यो कुरालाई कार्यान्वयन गर्नका निम्ति सरकारलाई सचेत गराउँछौँ।
अहिले संसद पनि त्यही विषयलाई लिएर अवरुद्ध छैन।
हो त्यो विषयमा जस्तो अब चिकित्सा शास्त्रका सन्दर्भमा चाहिँ के अरे मेडिकल कलेज खोल्ने कुराको सन्दर्भमा जसरी मतलब अहिले चाहिँ एउटा चाहिँ प्रतिस्थापन विधेयक आएको छ, योभन्दा पहिला चाहिँ चिकित्सा शास्त्र सम्बन्धी विधेयक आयो, जुन विधेयकमा चाहिँ हामीले 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नपाउने खालको कुरा थियो, त्यसको ठाउँमा अहिले प्रतिस्थापन विधेयक आएको छ। त्यो चिकित्सा शास्त्र सम्बन्धी प्रतिस्थापन विधेयकले अहिले काठमाडौँ उपत्यकाभित्र पनि निश्चित मापदण्ड पुगेका यदि कुनै मलाई कसैले मेडिकल कलेज खोल्न चाहे, कुनै सङ्घ संस्था, कुनै व्यक्ति विशेष, कुनै समूहले, कुनै सहकारीले मलाई त्यसरी मेडिकल कलेज खोल्न चाहे र तिनले टोटल मापदण्ड मिट गरेका छन् भने त्यसमा सरकारले रोक लगाउनु हुँदैन र गुणस्तरीय शिक्षा दिनुपर्दछ। गुणस्तरीय शिक्षा जसले दिन सकेन त्यस्ता मतलब कि चाहिँ के अरे मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्नुपर्दछ। यो कुरामा सरकार सचेत छ।
मान्यज्यू, तपाईँ सत्तारूढ दलको नेता हुनुहुन्छ, म फेरि दोहोऱ्याएर पनि भने सम्बोधन उहाँको कति दिनमा होला?
हो हो हो।
आज भोलि पर्सिसम्म कहिलेसम्म हुन्छ? उहाँको स्वास्थ्य स्थिति एकदम जटिल छ, जनतालाई चासो विषय यो भएको छ।
अब यसो छ, सम्बोधनको सन्दर्भमा यसो हामी सरकारलाई स्वाभाविक ढङ्गले भनिरहेछौँ, सरकार पनि सचेत छ र दुर्गम क्षेत्रमा मेडिकल कलेज खोल्ने कुरा त्यो कुनै गोविन्द केसीले भनेर चाहिँ गरिएको कुरा पनि होइन, त्यो सरकारको नीति पोलिसीभित्र परेको छ, त्यो गर्छ, त्यो अगाडि बढिरहेछ। तर उनलाई चाहिँ जुम्लामा गएर अनसन नगर, त्यहाँ नबस भन्दा पनि उहाँ त्यहाँ जानु भएको छ, त्यहाँबाट आउनु पर्यो भन्दा उहाँ आउन मानिरहनु भएको छैन। त्यसो भएर यहाँ चाहिँ सरकारको तर्फबाट सबै कुरा अहिले हवाई एम्बुलेन्स अलर्ट छ, उनी कति बेला आउने त्यहाँ ल्याउने, अनि डाक्टर पठाइएको छ, उनको उपचारमा त्यहाँ चाहिँ सबै कुराको सुविधा उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा त्यहाँ व्यवस्था गरिएको छ। त्यसो हुनाले उहाँले काठमाडौँ आउने सरकारसँग छलफल गर्ने, उनका राम्रा एजेन्डा हामीले पनि बोक्छौँ, राम्रा एजेन्डाको हामीले सम्मान गर्दछौँ, तर काम अवरुद्ध गर्ने, काठमाडौँ भ्यालीभित्र 10 वर्षसम्म अरू कसैले काम गर्न नपाउने, भोलि हुँदा हुँदै 10 वर्षसम्म काठमाडौँ भ्यालीमा कसैले खाना खान पाउँदैन, मैले मात्र खाना खान पाउँछु भनिदियो भने के हुन्छ? त्यस्ता माग पुरा गर्ने, यस्ता चाहिँ माग, नाजायज मागहरू ल्याउनु हुन्न। जायज मागमा हाम्रो चाहिँ समर्थन छ। उहाँले ल्याएका कुराहरू सरकारले फलो गर्नुपर्छ, कार्यान्वयनको तहमा लानुपर्छ।
2-4 दिनमा माग पुरा हुन्छ प्रश्न भन्नु
मलाई लाग्छ सरकार त जति बेला पनि सचेत छ, ऊ तम तयार छ, आजै पनि तम तयार छ। उनीसँग वार्ता गर्न, छलफल गर्न के हो कुरा, कसरी यसलाई चाहिँ समाधानको बिन्दुमा लाने, यो कुरामा सरकार तत्काल अहिले पनि तयार छ।
भनेपछि डाक्टर गोविन्द केसीलाई मर्न दिन्न सरकारले,
होइन, सरकार त उनले मर्नुपर्छ, उनले अनसन बस्नुपर्छ, त्यो अवस्थामा उनले चाहिँ जीवन बाँच्नुपर्छ भन्ने प्रकारको सरकार छैन।
अनि लामो समय भइसक्यो नि त।
हो भयो, त्यो विगतका सरकारहरूका बेलामा पनि त्यस्तो प्रकारको काम भएको थियो, तर चाहिँ यति बेला पनि उहाँले अनसन बस्नु भएको छ। अनसनका सन्दर्भमा चाहिँ छलफल गर्न सरकार तयार छ, उहाँ चाहिँ तयार हुनुहुन्छ। त्यति हो।
धन्यवाद। विशेष समयको बावजुद हामीलाई महत्त्वपूर्ण भनाइ हाम्रो स्टुडियोसम्म आएर राखिदिनु भएकोमा माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु।
धन्यवाद, धन्यवाद।
नमस्कार।
तपाईँको यो टेलिभिजनमा मलाई बोलाएर मेरा विचारहरू जनता सामु पुर्याउनका निम्ति जुन खालको चाहिँ वातावरण तयार गरिदिनु भयो, यसका निम्ति तपाईँ लगायत तपाईँको यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।